विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आज क्लासमा पुनः स्वागत छ। आजको हाम्रो टपिक रहेको छ एरिया अफ स्क्वायर, वर्गको क्षेत्रफल। एरिया अफ स्क्वायर, वर्गको क्षेत्रफल। अब तपाईहरुलाई वर्ग भन्ने बित्तिकै यसको इमेज थाहा पाउनुभयो होला। जस्तै स्क्वायर भनेको त्यस्तो प्लेन फिगर हो जसको अल साइड are equal, सबै भुजाहरू बराबर हुन्छन् र प्रत्येक कोणहरूको डिग्रीका हुन्छन् 90 डिग्रीका। हेर्नुहोस् त, प्रत्येक एङ्गलहरूको डिग्रीका हुन्छन् 90 डिग्रीका एङ्गलहरू हुन्छन्। अब यसको एरिया निकाल्ने हामी आज मेटेरियलहरू प्रयोग गरेर देखाउनेछौँ। यसमा फर्स्टमा एउटा साइडलाई यल यल दियो भने यसको एरिया यल इन्टु यल गरेर यल स्क्वायर हुन्थ्यो। लेन्थ इन्टु ब्रेथ भन्ने ठाउँमा यल स्क्वायर हुन्थ्यो, L into L, L square A equal to एउटा यो भयो भने अर्को के छ त भन्दा यसको यो भर्टेक्सबाट त्यो भर्टेक्समा जोइन गर्ने लाइनलाई डायगोनल, यो के हो डायगोनल विकर्ण, यसलाई हामी विकर्ण भन्छौँ। यो वर्ग अर्थात् यो स्क्वायरको विकर्ण हो। यसका दुईवटा विकर्णहरू एक आपसमा के हुन्छन्, बराबर हुन्छन्। विकर्णहरू बराबर हुन्छन् र दुईवटा विकर्णहरू, दुईटा डायगोनलहरू इक्वल हुन्छन् र यिनीहरू पर्पेन्डिकुलरली बाइसेक्ट हुन्छन्, 90 डिग्री हुने गरी समद्विभाजित हुन्छन्। बाइसेक्ट यससँग यो इक्वल, यससँग यो इक्वल हो, तर यो टोटल डायगोनलसँग यसको डायगोनल इक्वल हुने हुँदा, यसका दुईटै विकर्णहरू बराबर हुने हुँदा, जस्तै यो दुईवटा मार्करहरू बराबर छन् है त, यो दुईवटा मार्करहरू बराबर छन् भने बराबरको दुईटा बराबर हुने गरी काटियो भने यो टुक्रासँग यो टुक्रा इक्वल, यससँग यो इक्वल हुन्छ भने यी प्रत्येक टुक्राहरू के हुन्छन्, बराबर हुन्छन्, किन दुईटा मार्कर आफैमा बराबर भएको हुनाले। त्यस्तै यसको पनि के हुने भयो त, यो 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 सबै इक्वल हुन्छ है त। यससँग यो इक्वल, यससँग यो इक्वल हो, तर टोटलमा टोटल इक्वल हुने हुनाले हाफ पनि इक्वल हुने भयो। अब हामी यसलाई मेटेरियलहरू प्रयोग गरेर प्रुभ गर्दैछौँ। जस्तै मैले एउटा यहाँ स्क्वायर लिएर आएँ, हेर्नुहोस् त, यो एउटा स्क्वायर छ, यसको अल साइड इक्वल छ र 90 डिग्री छ छेउमा। अब म त्यससँग इक्वल हुने अर्को स्क्वायर ल्याउँछु, यो स्क्वायर त्यसको एरियासँग इक्वल हुनेछ, यो चाहिँ त्यसको एरियासँग इक्वल हुने अर्को स्क्वायर हो, भनेको इक्वल एरियाको। हेर्नुहोस् है, यो जत्रो छ म त्यत्रै लिएर आएको छु। अब यसलाई मैले के गर्दैछु त भन्दा यो स्क्वायरलाई म काटेर टुक्रा गर्दैछु। त्यो कसरी गर्दैछु भन्ने कुरा म यहाँ देखाउँछु। मसँग एउटा स्क्वायर छ, यो स्क्वायरको म अघि भने जस्तै यहाँबाट यो डायगोनल, यो अर्को डायगोनल, यो डायगोनललाई म के गर्छु, यो डायगोनल काट्छु, तर यहाँ काट्दैन। हेर्नुहोस् है, यति काट्छु, यो तलसम्म नकाटेर माथिपट्टिको पार्ट मात्रै काट्छु। ल, अब मसँग भएका यी दुईवटा ट्रायङ्गलहरू, यो ट्रायङ्गल एउटा, यसलाई मैले यता लिएर आएर जोइन गर्छु, यहाँ यसलाई रोटेट गर्छु र यसलाई म कहाँ ल्याएर जोइन गर्छु त भन्दा यहाँ ल्याएर जोइन गर्छु। हेर्नुहोस् है, त्यही प्रक्रिया म के गर्छु त फेरि अर्को यतापट्टिको यो ट्रायङ्गललाई फेरि यो चाहिँ ट्रायङ्गललाई यस्तै गरेर म काटेर रोटेट गरेर यहाँ ल्याउँछु, यसलाई म यहाँ लिएर आएर जोइन गर्छु। अब यो एउटा रेक्टेङ्गल बन्यो, यो एउटा के बन्यो त रेक्टेङ्गल बन्यो।
यसलाई यहाँ ल्याएर जोइन गर्ने, यसलाई यहाँ जोइन गर्दा यो स्क्वायर चाहिँ केमा चेन्ज भयो? रेक्ट्याङ्गलमा चेन्ज भयो। रेक्ट्याङ्गलको एरिया यो लेन्थ मल्टिपल यसको ब्रेथ हुन्छ। अब यसको लेन्थ भनेको यो त डायगोनल हो, यो डी हो, यो पनि डी हो, डायगोनल भयो। अनि यो डीलाई यो अर्को डायगोनलले, यो डायगोनललाई यो डायगोनलले के गर्छ? हाफ गर्छ। यो डी बाई टू, यो डी बाई टू हो। डी को यो आधी छ यतातिर, यता पनि आधी छ हो। यसलाई रोटेट गर्दाखेरि यहाँ ब्रेथ भनेको कति हुन्छ त? यो डी बाई टू यहाँ जान्छ, डी बाई टू। यो लेन्थ भनेको कति हुन्छ? फेरि डायगोनल हुन्छ, डी हुन्छ। अनि लेन्थ मल्टिपल ब्रेथ गर्छौँ र यसको एरिया निकाल्छौँ। त्यो प्रोसेस म अब तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, यससँग इक्वल हुने यो लिएर आएँ मैले। यसमा मैले यहाँ यो डायगोनलबाट काट्छु र यहाँदेखि यहाँसम्म पर्पेन्डिकुलर हुने गरी, अर्थात् यो डायगोनलको सिधा हुने गरी बिचसम्म काट्छु। त्यो मैले यहाँ काट्दै जानेछु र काटेर यसलाई टुक्रा पारिसके पछाडि, मैले टुक्रा पारिसकेको छु। अब यसलाई म अघि जस्तै यो यसलाई म के गर्छु, रोटेट गरेर यहाँ ल्याएर जोइन गर्छु र अर्को यो माथिकोलाई रोटेट गरेर यता ल्याएर जोइन गर्छु। अब हेर्नुहोस् है, यो चाहिँ कति भयो त? यो डी भयो। म यसलाई यहाँ ल मैले यहीँ नै फिक्स गरिदिएँ, हामी छुट्टै ठाउँमा फिक्स गर्न पनि सक्थ्यौँ। अब हाम्रो यो र यो छ। अब यिनीहरूलाई मैले के भनेको छु, यो डायगोनल हो भने यदि यो डी बाई टू हो, यसलाई मैले रोटेट गरेर यहाँ ल्याएर जोइन गर्छु। हेर्नुहोस् है, यो कति कुन थियो? डी बाई टू थियो, यो डी बाई टू थियो, यो यसलाई म यसरी रोटेट गरेर यहाँ ल्याएर जोइन गर्छु। यसलाई मैले यहाँ जोइन गरिदिएँ। त्यस्तै गरेर अब यसलाई पनि म रोटेट गरेर यहाँ ल्याएर जोइन गर्छु। यसलाई मैले यहाँ लिएर आएर जोइन गरिदिएँ। ल अब हेर्नुहोस् त, यो रेक्टेङ्गल बन्यो कि बनेन? यो रेक्टेङ्गलको एरिया भन्नु त्यो स्क्वायरको टोटल स्क्वायरको एरियासँग इक्वल छ। यो स्क्वायर ब्लू कलरको यहाँ देख्नुभएको छ, त्यसको हाफ यो ट्रायङ्गल हो, यो राइट एङ्गल ट्रायङ्गल, र यो हाफ पार्टलाई चाहिँ म दुईटा टुक्रा लगाएर यता जोडेको छु। त्यसो भए यो ग्रिन एरिया अनि यो हरियो जुन देख्नुभएको छ यसको एरिया भन्नु त्यो स्क्वायरसँग इक्वल हो। अब यसको एरिया कति हो त? हेर्नु त, यो डायगोनल डी हो र यो कति हो त? डी बाई टू हो। यहाँदेखि यहाँसम्मको चाहिँ रोटेट गर्दा हाम्रो यो पार्ट यहाँदेखि यहाँसम्मको पार्ट हेर्नु त, यो डी बाई टू भने यहाँ मैले डी बाई टू भनेको छु, किन यहाँदेखि यो हाफ पार्ट थियो जति त्यो यहाँ आएको छ, डी बाई टू यहाँ लेखेको छु, यो डी बाई टू। त्यसो भए area of square अर्थात् वर्गको क्षेत्रफल बराबर कति हुने भयो? वर्गको क्षेत्रफल ए बराबर कसको क्षेत्रफल? यो हरियो चाहिँ कसको त? ल एबिसिडी वर्ग थियो भने एबिसिडी थियो भने अब यहाँ कुन त एसिइएफ भन्ने, एसिइएफ भन्ने रेक्टेङ्गलको एरियासँग इक्वल हुन्छ। एरिया अफ, यसको एरिया कोसँग इक्वल? एरिया अफ रेक्टेङ्गल अर्थात् आयतको क्षेत्रफलसँग बराबर, कसको? आयतको क्षेत्रफल हुन्छ है।
कसको स्क्वायरको क्षेत्रफल भनेको, वर्गको क्षेत्रफल भनेको आयतसँग बराबर, स्क्वायरको क्षेत्रफल भनेको एरिया भनेको सँग रेक्ट्याङ्गलको एरियासँग इक्वेल। त्यसो भए रेक्ट्याङ्गलको एरियाको फर्मुला कुन हो? यसको फर्मुला कुन हो? एल इन्टु बी हो। हेर्नुहोस् है, एल इन्टु बी। यसको लेन्थ कति छ त? लेन्थ भनेको डी छ, डायगोनल छ, डी इन्टु ब्रेथ भनेको कति छ त? D by two, D upon two. त्यसो भए डी इन्टु डी गर्दा कति भयो? यो upon two, D into D D square, मैले अलि उता लेखेँ, D into D D square, D square upon two. यसलाई के लेख्न मिल्छ? 1 by 2 D square. Therefore area A equal to कति आयो त? 1 by 2 D square आयो। यो नै हामीले प्रुभ गर्न थियो। यो डायगोनलको स्क्वायर, डी भनेको के हो? डायगोनल हो। सो हामीलाई के थाहा भयो त? एरिया अफ स्क्वायर भनेको हाफ डायगोनल स्क्वायर रहेछ। हस्, धन्यवाद।